नमस्कार, म भूपेन घरती मगर। यति बेला म रुकुमको तकछेरा गाउँमा छु। आज हामी रुकुम भिजिट गर्न लागेको पनि 2 दिन भइसक्यो। आज हामी अर्को दिनको डे मध्यान्तर समयमा छौँ। यति बेला तकछेरा गाउँ देख्न सक्नुहुन्छ मेरो ब्यागमा। यहाँ बाक्लो घर भएको र यहाँका पुराना कुराहरूलाई संरक्षण गरेको कारण मलाई अर्ग्यानिक लाग्यो यहाँका कुराहरू सबै। सायद ड्रोन उडाउँदाखेरि चाहिँ सब देखिन्थ्यो होला। अलिकति हामी सबै गाउँ पनि भिजिट गर्न सकेनौँ, किनकि सबै भिजिट गर्दाखेरि अलिक टाइम पनि अपुग हुने भएको हुनाले र सँगै वरपर पनि यहाँ यो बस्तीभन्दा अरू अन्य ठाउँतिर केही समय लाग्ने दूरीतिर पनि राम्रो गन्तव्यहरू पनि रहेछन्। अब त्यो ठाउँमा त अब अभियसली पुग्न नसकिने भयो, टाढा नै छ। अब यहाँ घुम्नलाई 2-3 दिनकै टाइम लिएर आउनुपर्ने भयो। त्यसैले मैले यहाँ यो तकछेरामा आइसके पछाडि मैले देखेको, मलाई लागेको राम्रो पक्षहरू केही कुराहरू चाहिँ म बताउन गइरहेको छु। तपाईँ यो तकछेरा गाउँ घुम्न कतिजना आउनु भएको छ? कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र आउनु भएको छैन भने एकचोटि आउनुहोस्, एउटा राम्रो गन्तव्य छ। यो ठाउँमा एकचोटि घुम्नुपर्ने गन्तव्य चाहिँ मैले यहाँ आएर चाहिँ देखेँ। त्यसैले यहाँको यो घरमा भएको साना ढुङ्गाहरू हाम्रो केही पुस्ता अगाडि यस्तै टाइपको थियो, हाम्रो जीवनस्तरहरू, हाम्रा घरहरू, बस्तीहरू यस्तै थिए भन्ने टाइपको एउटा यसलाई आकलन पनि गर्न सकिन्छ। अब सबै ठाउँमा त नहुन सक्छ, अलिकति मगर बस्ती धेरै भएको ठाउँतिर र विकट कुना कन्दरातिर चाहिँ यस्तो टाइपको घरहरू थिए भन्ने टाइपको संरक्षण गरेर राखिएको छु। अब यहाँ अब सबै कुराहरूलाई हामीले आकलन गर्न सकेनौँ। सो यहाँको राम्रै देखेँ मैले सबै पक्षहरू, यही बाक्लो घर र यो अर्ग्यानिक कुराहरू भएकै कारण यो गन्तव्य पुगेको मैले पाएँ। र नजिकै यहाँ यही गाउँदेखि नजिकै पुता उत्तर गङ्गा गाउँपालिकाको कार्यालय पनि रहेछ। सँगै अब आगामी दिनमा यहाँ अझ विशेष पर्यटकीय गन्तव्य चाहिँ बन्छ होला। अब अहिलेसम्मको यो गन्तव्यमा हामीले पनि पर्यटकीय गन्तव्य भएर नै यहाँ घुम्न आएको, आज यो भिडियो बनाउने संयोग जुरेको। सायद यो पर्यटकीय गन्तव्य हुन्न थियो भने हामी पनि यहाँ आउन सक्ने थिएनौँ। र एउटा आउनलाई चाहिँ विकटता चाहिँ धेरै रहेछ है। समथिङ रुकुमकोटबाट नै टन्नै हिँड्नु पर्दो रहेछ, त्यो पनि कन्टिन्यू कच्ची बाटो, थोरै रुकुमकोटदेखि माथि काँक्री भन्ने ठाउँसम्म चाहिँ पिच रोड रहेछ। त्यस पछाडिको चाहिँ उकालो ओह्रालो विभिन्न रोडहरूलाई छेचल्दै हामीले विभिन्न पहाडहरूलाई छेचाल्दै यो ठाउँसम्म आएका छौँ। त्यसैले आजको यो भिडियोलाई सक्नुहुन्छ भने सेयर गरेर साथ दिनुहोला। तपाईँबाट पाउने हामीले सहयोग त्यही नै हो। र यहाँको कुरालाई चाहिँ सम्पूर्ण देश विदेश सम्पूर्ण नेपाली कहाँ पुर्याइदिनु होला भन्दै जति यो ठाउँमा आउनु भएको छ र जतिले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।